आज मैले लास्ट धेरै दिनपछि भ्लग बनाउँदैछु।
After long time.
आज चाहिँ यसो अब बल खेल्न जाँदैछौँ। अब 5 दिन काम हुन्छ, फेरि 2 दिन बिदा हुन्छ, त्यो सोध्दै सोध्दै टाइम बितिहाल्दो रहेछ क्या। कति छिटो टाइम बितेको, एक वर्ष बितेछ होइन। फाइनली गाइज हामी यहाँनिर आइपुगिसकेका छौँ। ल यहीँ हामीले फुटबल खेल्ने चाहिँ एकछिन हामी गेम स्टार्ट गर्छौँ। थाकेर हेर्नु यहाँ आउनु कस्तो भइरहेको छ यार। फर्किँदैछौँ बबाल खाना खाएर अब खिसुक्सातिर जाँदैछौँ। सो हेलो साथीहरू, welcome to my new video. तपाईँ सबैजनालाई स्वागत छ। आज मैले लास्ट धेरै दिनपछि भ्लग बनाउँदैछु।
आफ्टर लङ टाइम पछि है त।
अनि अब त्यस्तै हुन्छ, यहाँ व्यस्त भइन्छ होइन कम्पनीमा।
युट्युबमा
आज चाहिँ टक्क अब यसो छुमाल हो, आज आइतबार, हिजो पनि बिदा थियो, हिजो शनिबार, आज आइतबार। अब भोलिदेखि फेरि काम गर्नुपर्छ, त्यही भएर आज चाहिँ। तर अहिले चाहिँ होइन लगभग हामी कोरिया आएको कति भयो, एक वर्ष एक महिना जति भयो होला होइन। अहिले चाहिँ यहाँ अब हाम्रो उतातिर पनि साथीहरू के अरे काठको कम्पनी, उतातिर काठको कम्पनी छ क्या एउटा, 7-8 जना नेपाली साथीहरू त्यहाँनिर काम गर्नुहुँदो रहेछ, हामीलाई थाहा थिएन। अनि एकचोटि त्यहाँनिर बल खेल्न आउनुभयो सँगै, अनि सँगै भेट भयो कि एकचोटि, त्यहाँबाट अनि चिनजान भयो। त्यही भएर आज चाहिँ यसो अब हुन्छ नि त बल खेल्न जाँदैछौँ। उहाँको ग्रुप हो, अहिले उता आउँछ, हामी यहाँबाट जाँदैछौँ।
हामी
अहिले यहाँ हाम्रो क्लास थियो, त्यही भएर यहाँ क्लास पढेर यहाँबाट जाँदैछौँ। उताबाट चाहिँ साथीहरू आउनुहुन्छ अहिले। जो छ अनि उहाँको नाम चाहिँ के अरे
सन्त बहादुर लिम्बू हो।
सन्तबहादुर लिम्बू, के अरे धरानको हुनुहुन्छ उहाँ चाहिँ।
त
उहाँको पनि युट्युब च्यानल छ अरे, के नाम के छ अरे?
मेरो सन्त बिडिआर लिम्बू हो योमा युट्युबमा चाहिँ, तर सर्कलमा सन्त लिम्बू मात्रै छ।
सन्त विद्या लिम्बू। सन्त लिम्बू, उहाँले पनि अलिअलि युट्युबमा भिडियो बनाउनु हुँदैछ। अनि जो अब यहाँ आइसकेपछि कस्तो अब भिडियो बनाउने मन त लाग्छ, तर व्यस्त भइन्छ। मैले पनि लगभग 5-6 महिनापछि भिडियो हाल्दैछु आज। यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ काम गरेर यहाँ आएर खाना खान्छौँ क्या। यही हाम्रो यही रेस्टुरेन्ट हो क्या, हामीले खाना खाने। दिउँसो यहाँ ल्याउँछ कम्पनीले।
काम गर्नु चाहिँ
काम गर्ने त पर जानुपर्छ हामीले। ऊ यहाँ खिचुक्सामा बस्ने कम्पनी चाहिँ हाम्रोमा काम हुँदैन।
यो डाँडा तल्लोपट्टिको हो, पर कस्तो मुनिपट्टि हो,
यहाँबाट सिधा रोडमा गएर पर खाजुङ खेउवे छ नि, त्यहाँबाट यस्तो भित्र जानुपर्छ कि फेरि।
तल्लोपट्टि।
त्यहाँबाट भित्र पर छ। यस्तो छ है यहाँनिर चाहिँ अहिले। अब वसन्त ऋतु 1-2 महिनामा सुरु हुन्छ होइन। अहिले पुरा यो उ छ नि त, उजाड देखिरहेछ, केही पनि छैन, पुरा हुन्छ नि त। अब एक महिनापछि यहाँ पनि लास्ट हरियाली दामी देखिन्छ, फुलहरू फुल्छ यहाँ पनि टक्क लगाएर। साथीहरू अगाडि जाँदैछन्। अस्तिसम्म चाहिँ यस्तो जाडो भइरहेको थियो, यहाँ चिसो हावा चल्छ नि त। अनि आज चाहिँ ठिक छ, घाम पनि लागिरहेछ। यहाँ हेर्नु खेतहरू, अब यहाँनिर अब के के लगाउँछ यहाँनिर, तर खेत जोतिसकेको छ यहाँनिर, यहाँ पनि जोतिसकेको छ सबै। ट्र्याक्टरले जोत्छ नि त यहाँ परालहरू। यो परालहरू खासमा के के गर्नलाई यहाँनिर राखेको थाहा भएन क्या, पुरा परालहरू राखिरहेको छ। यस्तरी पराल ल्याएर यहाँ काम गरिरहेछन्। अब खेती किसानी सुरु भयो नि त। नमस्कार। अनि यहाँ हाम्रो साथी चाहिँ विकास के अरे, विकास के अरे एरी, ओ विकास एरी, बैतडीबाट भर्खर एक महिना भयो क्या नयाँ हुनुहुन्छ उहाँ पनि। उता हाम्रो काठमा काम गर्ने साथीहरूको कम्पनीमै इस्यु गरेर ल्याएको रहेछ नि त। तपाईँ एक्लै आउनुभयो र नयाँ?
साथी नै छ
एकजना अर्को दुईजना होइन, एकैचोटि आएको?
दुईजना,
ए त्यसो भए अहिले टोटल कतिजना हुनुभयो तपाईँ त्यहाँनिर?
9जना।
9जना होइन? आम्मा, काठ कम्पनी एक कम्पनीमा 9जना नेपाली हेर्नु त, वाह दामी। पहिला अब उहाँहरू चाहिँ पहिलाबाट लगभग 6-7 वर्ष भयो क्या। अनि लगभग कतिजना, 7जना जति हुनुहुन्थ्यो, दुईजना अहिले नयाँ ल्याएछ, 9जना हुनुभएछ। हेर्नुहोस्, एक वर्ष अगाडि मैले देखाएको भिडियोमा देखाएको कुमार दाई अहिले यस्तो भइसक्नु भएको छ, यहाँ दामी ह्यान्डसम भइसक्नु भएको छ।
हेलो हेलो हेलो, यत्रो हेर्छ त के हुनु, आइज आइज आइज।
यो हेर्नु न, यो यहाँ यस्तो भुक थियो यो सुरुमा भ्लग बनाउँदाखेरि, अहिले पनि भुकिरहेको छ। मेरो न्यू भ्लगमा त तिमीहरू पनि देख्नु परेन। करण भाइ त अनि तिमीलाई मैले पहिल्यैबाट देखाइरहेको छु यार। करण भाइ यहाँ एक वर्ष अगाडि मैले, एक वर्ष भन्नाले धेरै अगाडि भिडियो खिचेको थिएँ, अहिले यस्तो भएको छ यो भाइ होइन।
ह्यान्डसम के ह्यान्डसम गाई।
करण भाइ हो क्या यो। म तपाईँलाई त्यहाँ भिडियो हेर्नु मेरो पहिला पहिलाको त्यसमा यो रोशन पहिला पहिलाको भिडियोमा हामी सबैजना थियौँ। अहिले एक वर्ष एक महिना जति भयो होला। अनि अरू के छ साथीहरू तपाईँहरूको खबर? सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन? हामी पनि एकदमै ठिक छौँ। यहाँनिर कसरी दिन बितिरहेको छ तपाईँहरूको? हाम्रो त त्यही हो।
5 दिन काम गर्ने, 2 दिन बिदा हुन्छ। रातो बिदा पर्छ, कहिलेकाहीँ बिदा हुन्छ, बसिन्छ, आराम गरिन्छ, काम गरिन्छ, काम गर्ने दिनमा। त्यही हो, जस रमाइलो छ। एक वर्षको बितेको पनि थाहा नै भएन होइन। त्यही हप्ताको काम अनि फेरि रेस्ट गर्ने दिन, हप्ताको काम फेरि रेस्ट गर्ने दिन, त्यस्तै आउँदै बित्छ क्या। त्यही हाम्रो चाहिँ यहाँनिर अब कस्तो हुन्छ भने 5 दिन काम हुन्छ होइन, फेरि 2 दिन बिदा हुन्छ भन्ने हुन्छ नि त। अनि फेरि अब 5 दिन काम हुन्छ, फेरि 2 दिन बिदा हुन्छ, त्यो सोध्दै सोध्दै टाइम बितिहाल्दो रहेछ क्या। कति छिटो टाइम बितेको, एक वर्ष बितेछ होइन। अब मैले युट्युबमा भिडियो नहालेको पनि धेरै भइसकेको थियो नि त, त्यही भएर आज चाहिँ अब यसो भिडियो बनाएर हाल्छु भनेर चाहिँ भ्लग बनाएको। अनि धेरै धेरै माया छ साथीहरू है त, ल सबैजनालाई। लु फाइनली गाइज हामी यहाँनिर आइपुगिसकेका छौँ उन्सान छोजुङहाक्यो स्कुल हो है यो चाहिँ। स्कुलको ग्राउन्ड दामी छ। यता स्कुलको बसहरू आज बिदा हुन्छ, हिजो पनि बिदा थियो, 2 दिन बिदा हुन्छ क्या स्कुल पनि। यहाँ पार्किङहरू गर्छ यहाँ गाडीहरू। ओए के साह्रो आवाज दिएको हेलिकप्टरले यार। लु है त, यस्तो दामी छ हेर्नु त ग्राउन्ड, दामी होइन त। ल यहीँ हामीले फुटबल खेल्ने चाहिँ यो स्कुल हो होइन। यहाँ केटाकेटीहरू खेल्ने के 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 रहेछ, अनि रिले रेसहरू पनि हुँदो रहेछ यहाँ टक्क लगाएर। ऊ पर बास्केटबल पनि छ पर। अनि हामी अब यहाँनिर टिम पुग्दैन नि त यत्रो ठुलो ग्राउन्डमा, त्यही भएर चाहिँ उयो सानो कोच खेल्छौँ क्या, उयो सानो कोच खेलिन्छ त्यो लाइन बनाएर। अब अहिले साथीहरू आउँछन् यहाँ, नेपालीहरू पनि उताबाट, अनि हामी यहाँ दुईजना परबाट आउँदैछन्, दुईजना अगाडि गए खेलिन्छ। बल फाल्न दाइ, डिङ हान्नु त दाइ, डिङ। कस्तो दामी छ नि ग्राउन्ड नि। ल यहाँनिर अब हाम्रो उताको साथीहरू पनि आइसक्नुभयो, यहाँ कोरियनहरू खेल्दैछ। अब यता चाहिँ सानो कोचमा चाहिँ हामी खेल्ने हो होइन। उता उहाँहरू चाहिँ दुईजना, तिनजना, चारजना, पाँचजना, पाँचजना आउनु भएको छ उताबाट, पल्लो कम्पानीबाट। ऊ पर छ क्या उहाँको कम्पानी चाहिँ। अब एकछिन हामी खेल सुरु गर्छौँ है त। अब एकछिन हामी गेम स्टार्ट गर्छौँ र यहाँनिर हाम्रो टिम चाहिँ अब यताबाट खेल्छौँ हामी, उहाँको टिम चाहिँ यताबाट खेल्नुहुन्छ। अब हामी पाँच पाँचजना खेल्छौँ नि त, अनि त्यही भएर यो ठुलो खेल्न सकिँदैन, त्यही भएर हामी सानो कोस्ट खेल्दैछौँ त, सानो कोस्ट खेल्दैछौँ। र जस ल ठिक छ, म सबैको एकचोटि परिचय गराउँछु है। त्यहाँनिर हामी सबैजना नेपाली नै हो होइन। अब वल्लो पल्लो कम्पनी हो, पल्लो कम्पनी भन्दा पनि अलि 20 मिनट जति लाग्छ। उहाँहरू चाहिँ काठको कम्पनीमा काम गर्नुहुन्छ, हामी चाहिँ अब यता हो 8जना, तपाईँलाई थाहा छ होइन। यहाँनिर हाम्रो शान्ता लिम्बू, शान्ता लिम्बू होइन, उहाँ चाहिँ उता उहाँको ग्रुप हो उतापट्टिको चाहिँ।
लु अनि म चाहिँ ए सबैजनालाई मेरो नमस्ते। लु म सन्त लिम्बू ग्रुपहरूबाट।
अब जस ल यहाँ यता हाम्रो के अरे हाम्रो टिम यहाँनिर रमेश सर, रमेश सर
ओहो रोनाल्डोको फ्यान तर जर्सी चाहिँ मेस्सीको तिम्रो।
जर्सी हाम्रो यहाँनिर के अरे अर्जेन्टिनाको छ। ल यहाँनिर हाम्रो कुमार दाई, हाम्रो गोलकिपर को हो आज?
हेलो नमस्ते नमस्ते।
गोलकिपर दाई।
आज गोल एकछिन म।
ल ल ल ल हाम्रो यहाँनिर गिरी भाइ, गिरी भाइ।
हाई गाइस,
ल रोशन, हाम्रो टिम है यो चाहिँ यतापट्टिको। ल रोशन मगर। अनि यहाँनिर मैले अरू अब यतापट्टिको हाम्रो दाईहरू हुनुहुन्छ प्रायः होइन, अब प्रायः अब धेरै भइसक्यो यहाँ आउनुभएको। हाम्रो विज्ञान दाजुमा चाहिँ ल ठिक छ। अनि हाम्रो दाजुको नाम चाहिँ
मेरो सुनिल आङदेम्बे।
सुनिल आङदेम्बे लिम्बू, त्यहाँ पाँचथरबाट नि। अनि हाम्रो यहाँनिर विकास एरी बैतडीबाट।
विकास ए बैतडी।
अनि हाम्रो दाजु चाहिँ
मेरो चाहिँ मानबहादुर मगर हो, उदयपुरबाट हो।
मानबहादुर मगर, कुन ठाउँबाट? उदयपुरबाट। ल हामी सबैजना नेपाली हो। आज यसो खेलिरहेको पाँच पाँचजना टिम बनेर होइन। ठिक छ, हाम्रो अब चाहिँ गेम सुरु हुन्छ है त, हेर्नु होला है त। भिडियो चाहिँ लामो गराउँदिनँ म। ल अब चाहिँ हाम्रो यहाँनिर खेल सुरु हुन गइरहेको छ, तपाईँहरू सबैजनाले हेरेर रमाइलो गर्नु होला है त। लु म यहाँनिर राख्छु है त क्यामेरा, यहाँबाट देखिन्छ, म पनि जान्छु। मैले पनि खेल्नुपर्ने हुन्छ, मेन खेलाडीले नखेलेर त कामै छैन होइन।
ल फाइनली हामीले खेलेर सकौँ होइन, 5:30 भयो। हाम्रो म्याम हुनुहुन्छ एकजना, उहाँले चाहिँ सिक्ताङमा चाहिँ खाना अर्डर गरेर राखिदिनु भएको छ आज, त्यही भएर त्यहाँ जानुपर्ने। ल अब हामी चाहिँ जान आँटेको, थाकेर हेर्नु यहाँ आउनु कस्तो भइरहेको छ। रमाइलो भयो आज, यहाँ वाक गर्दैछ त्यहाँ
कसले?
दुईजना होइन।
ऊ त लिम्बू भाइ क्या
म दाइ चाहिँ अलिक खेल्दा खेल्दै ढिलो आउनु भएको थियो कि हाम्रो दाइको नाम भन्नु त दाइ
हो, म चौधरी अनिल,
अनिल चौधरी दाइ, कुन ठाउँबाट नेपाल?
म दाङ, वर्ल्डको सबसे बेस्ट ठाउँ भनेर क्या यत्तिको त दिनुपर्छ होइन, हो कि होइन?
दाइ मेरो युट्युब च्यानलमा हाल्ने आज। ओ दामी दाइ, हाम्रो नजिक नजिक छ नि त नि होइन हाम्रो सुर
आफ्नो गाउँठाउँलाई जसले यार वर्ल्डको सबसे बेस्ट भन्छ नि यार, होइन र?
हो एकदम सुर्खेत त मेरो पनि यहाँ नजिक हो नि दाइ।
हो नि, हो त नि। हामीले पहिला नेपाल वर्ल्डको सबसे बेस्ट होइन, त्यस पछाडिको दाङ।
दामी दाइ कति वर्ष भयो दाइ यहाँको?
म 8 वर्ष भयो। जोस् न होइन, पहिला अर्कै ठाउँ थियो होइन,
यहीँ हो लगातार काम गरेको? ए कम्पनी चेन्ज गरेर आउनुभयो? ल ठिक छ। प्रायः उहाँहरू 6, 7, 8 वर्ष भइसक्यो होइन यहाँ काम गरेको तपाईँहरूसँग
हो भइसक्यो। होइन, ऊ शान्ताको चाहिँ जोस् यो कम्पनीमा मात्रै हो, अरू आएको चाहिँ कोही 2 वर्ष कोही 3 वर्ष त्यस्तो भयो।
हो र? उहाँ शान्त छ उही हो क्या हो फान्जाङ
हो उही हो भन्यो नि, म त भर्खर आएको हो नि त यो कम्पनीमा।
है? ए
जोस् 3 वर्ष भइसक्यो, मैले भिसा थपिसकेँ यो कम्पनीमा आएर।
हो र? E7 त होइन?
होइन, ऊ मात्रै हो अहिलेलाई।
ए ल ठिक छ।
हेर्दै जाऊँ, लकले कतातिर डराउँछ होइन भन्ने कुरा छ क्या, हेरौँ है।
हो E7 बनाउँदा राम्रो हुन्छ क्या दाइ, लामो समयसम्म बस्ने। अच्छा जो आज रमाइलो भयो यहाँ घाम हेर्नु, त्यहाँ पुगिसक्यो। थकाइ लाग्यो यार, भोलि काम गर्नुपर्ने छ। ल हामी चाहिँ जाँदैछौँ है त, अब फर्किँदैछौँ। बेलुका बेलुका हुन आँटो, 5:30 भइसक्यो। रमाइलो भयो आज। ऊ यहाँ सिक्ताङमा म्यामले बोलाउनु भएको छ, त्यहाँ गएर खाना खाएर त्यसपछि जान्छौँ हामी। ल यहीँ रहेछ है त म्यङ्गिने सिक्ताङ। कहाँ हो र? यहीँ हो दाइ? कहाँ हो?
कपाल काट्ने ठाउँ
म्यङ्ने सिक्ताङ हो, म्यङ्ने सिक्ताङ। म्यङ्गिने यही हो क्या?
किन
हो यो सिक्ताङ हो क्या दाइ? म्यङ्गिने त्यहाँभित्र यहाँ हो क्या?
ए त्यही त यहाँ अनि हामी
यही हो म्यङ्गिने सिक्ताङ। भित्र जानु, भित्र जानु, जानु न।
पुल देखेनौ?
네. 아이고. 네. 4 4 8 9 10 11 12 13 14 5। वा दामी यार। लु हामी चाहिँ यहाँनिर बसेर अब खाना खाएर अनि त्यसो निस्किने होइन। चारजना बसौँ नि, हामी यता बसौँ न। हामी चाहिँ खाना सुरु गर्छौँ अहिले अब। बबाल दामी रहेछ यार यो चाहिँ। कोरियन खाना मलाई खासै मिठो लाग्दैन, तर यहाँको चाहिँ अलिक मिठो मिठो रहेछ। के हुन्छ क्या त्यो स्वाद नै फरक हुन्छ क्या यहाँको खाना। यो चाहिँ दामी छ। ल साथीहरू हामी चाहिँ खाना खाएर अब खिसुक्सातिर जाँदैछौँ। 6 बजिसक्यो, रात पर्न आँटिसक्यो यहाँ। भोलि फेरि काम गर्नुपर्ने हुन्छ होइन। थकाइ लाग्यो गएर अब सुतिहाल्ने हो आज। खाना यता खाइसक्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद, माया छ सबैलाई है त। ल अर्को भ्लगमा भेटौँला। आजभोलि खासै मेरो टाइम नभएर मैले भ्लग बनाउन पाएको छैन होइन। यदि बनाउन पाएँ भने म बनाएर अपलोड गर्छु। र त्यही हो, बाई बाई, सबैजना राम्रोसँग बस्नु होला।